राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन जारी छ। हिजो उद्घाटन सत्र भयो, आज बन्द सत्रदेखि लिएर नोमिनेसनदेखि लिएर अन्य प्रक्रियाहरू अगाडि बढिरहेको छ। चितवन भरतपुर त्यसै पनि तातो ठाउँ, यहाँ एकदमै गर्मी भइरहेको अवस्थामा रास्वपाको यो महाधिवेशनले यो ठाउँलाई अझै तातो हटसिट जस्तो बनाइदिएको छ।
हामी जहाँ जहाँ हाम्रो नामहरू मुछिएको छ त्यहाँ छानबिन भएको छ, त्यहाँ बकैदा छानबिन समितिहरू बनेको छ, प्रतिवेदनहरू आएका छन्, त्यसमा छलफल हुन्छ। कहीँ कतै मैले फेरि पनि
आफै बिरामी आफै डाक्टर भएर
डक्टरै हामी भइसकेपछि, अब डक्टरै हामी भइसकेपछि यो गाउँका धामी झाँक्रीसँग गइरहन जरुरी छैन, हामी आफैले छानबिन गर्ने हो। त्यो त्यही मैले उसमा भने तपाईँको व्यक्तिगत सरसफाइ जसरी गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिगत सरसफाइ आफैले गर्छ।
आफैले आफैलाई चोख्याए जस्तो भएन र भनेको
आफ्नो सरसफाइ गर्न नङ काट्नुपर्छ, बाल काट्नुपर्छ, दाँत मान्नुपर्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छ। आफ्नो व्यक्तिगत सरसफाइ जसरी गर्नुपर्छ, हामी जनताको कठघरामा उभिन तयार छौँ। यी भ्रष्टाचारीहरूले भनेअनुसार हामी हिँड्न तयार छैनौँ, जनताको पक्षमा।
काङ्ग्रेसको सभापतिलाई बोलाएर तपाईँहरूले घन्टी हल्लाउनु लगाउनु भयो भने ट्रोल बनिरहेको छ अहिले। हेर्नुहोस् त, निन्याउरो अनुहारले उहाँले घन्टी हल्लाएको भिडियो भाइरल छ क्या अहिले। तपाईँहरूले घन्टी हल्लाउनु लगाउनु भयो सभापतिज्यूलाई। ओहो है,
रवि लामिछानेले बिरालोले मुसा खान्छ भन्ने थाहा थियो, बिरालोको घाँटीमा कसले घन्टी बाँधिदिने भनेर यो बहस चलेको बेला रवि लामिछानेले त्यो घन्टी सबैले घाँटीमा चाहिँ बान्ने एउटा आँट गर्नुभयो। अब सबैले योबाट बुझ्नुपर्ने कुरा के हो भने घन्टीको विकल्प छैन, घन्टी बजाउन सबै उत्साहित छन् भन्ने कुरा छ।
अब गगन थापालाई घन्टी बजाउनु भयो, अब यहाँ के बाँकी रह्यो त होइन?
चुनावमा जनताले 12 बजाए, हामीले घन्टी बजायौँ, के फरक पऱ्यो त? ल धन्यवाद, धन्यवाद, हस्, ल धन्यवाद, ल धन्यवाद।
एकदमै राम्रो छ। हाम्रो यो चितवन देवभूमि रास्वपाको जन्मस्थल होइन, यहाँबाट सुरुवात भएको छ। यो गर्मीको समयमा पनि मान्छेको उत्साह, मान्छेको भिड होइन, उहाँहरूको उपस्थिति देखेर एकदमै खुसी लागिराखेको छ। र अहिले यो प्रथम ऐतिहासिक अधिवेशनमा चाहिँ हामी सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। यहाँहरू जतिजनाले आइदिनु भयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
कसरी अगाडि के छ यहाँको अब नेतृत्व चयनको प्रक्रिया कसरी अगाडि बढ्दैछ?
प्रक्रिया सबै लिखित रूपमा आइसकेको छ, त्यसलाई फलो गर्दैछौँ हामी पनि।
जस्तै जुन पदहरूमा सर्वसहमतिमा जाने अथवा जस्तै 50-51वटा पदमा चाहिँ मनोनित गर्ने खाले कुराहरू आइरहेछ नि,
मनोनितको मैले अहिले भन्न सक्दिनँ। सर्वसम्मत त सभापति वरिष्ठ नेताको कुराहरू आइ नै रहेको छ, त्यसले गर्दा त्यो चाहिँ सर्वसम्मतै जान्छ।
उम्मेदवारी तपाईँको पनि छ
उम्मेदवारी सदस्यमा छ मेरो पनि।
दिनुभएको छ, के छ सम्भावना, के देख्नुहुन्छ र त्यो सँगै
हजुर, चुनाव हो, सम्भावना नदेखिकन उम्मेदवारी दिइँदैन, सम्भावना छ।
हाम्रो पार्टीको पहिलो महाअधिवेशन हैन, नेतृत्वको कुरा गर्दाखेरि चाहिँ एकदमै राम्रो व्यक्तित्वहरू, स्वस्थ व्यक्तित्वहरू र योग्यवान व्यक्तित्वहरू अगाडि आउनुहुन्छ। पक्कै जो आउनुहुन्छ सबैजना एकदमै पार्टीलाई र देश जनताप्रति समर्पित भएर काम गर्ने व्यक्तित्वहरू आउनुहुन्छ। र प्रोसेसको कुरा गर्दा जाँदाखेरि चाहिँ अहिले चाहिँ हामी लोकतान्त्रिक प्रक्रियामै नै जान्छौँ होला, त्यसकै लागि अहिले तयारी गरिरहेको छौँ होइन। अब बाँकी माहौल सबैजनाले देख्दै नै हुनुहुन्छ कस्तो छ भनेर।
लोकतान्त्रिक प्रक्रियामा जान्छौँ भन्दै गर्दा सम्भवतः सभापति र वरिष्ठ नेताको पदमा यहाँहरू चुनावमा जानुहुन्न, सर्वसहमतिमै जानुहुन्छ, कारण के हो?
होइन, सर्वसहमतमै जान्छ। अब हाम्रो दुईजना जो वरिष्ठ नेता र हाम्रो सभापतिज्यू होइन, दुईजना मिलेर जुन यो पार्टीलाई अहिले अगाडि बढाइरहनु भएको छ, उहाँ दुईजना जुन पद लिएर जुन जिम्मेवारी लिएर अगाडि बढिरहनु भएको छ, त्यो जतिको योग्य र राम्रो नेतृत्व अरू कुनै हुन सक्दैन जस्तो हामीलाई लाग्छ। त्यही भएर चाहिँ हामी चाहिँ उहाँहरूको सर्वसहमत र हामी सबैको सर्वसहमत लिएर नै अगाडि बढ्ने उसमा छौँ।
अन्य कुन कुन पदमा सर्वसहमति हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो अहिलेसम्म छरपष्टै भएको छैन। अहिलेको लागि हाम्रो मेन भनेको केन्द्र सदस्यको लागि हो। त्यो प्रक्रिया सकेपछि चाहिँ त्यसपछि फेरि छलफल भएर अगाडि कुरा आउँछ।
हामी यति बेला चितवनमा छौँ। चितवनको यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन स्थल र जहाँ बन्द सत्र यति बेला चलिरहेको अवस्था छ। यही बन्द सत्रको परिसरबाट हामीले यहाँहरूमाझ यहाँको परिवेश र साँच्चै रास्वपाको शीर्षस्थ नेतृत्व, खास गरी सभापति र वरिष्ठ नेता बाहेक अन्य नेताहरूको चयन प्रक्रिया बन्द सत्र चलिरहेकै अवस्था छ। भलै नेतृत्व परिवर्तन रास्वपामा तत्काल सम्भव देखिएको छैन, अर्थात् सभापति र वरिष्ठ नेता परिवर्तन हुने देखिएको छैन। सर्वसहमत गर्ने अन्तिम तयारी र घोषणा मात्रै गर्न बाँकी छ भन्दा फरक पर्दैन। यद्यपि पदाधिकारी र केन्द्रीय सदस्यको प्रतिस्पर्धा भने यहाँ बाक्लै देखिनेवाला छ, अर्थात् प्रतिस्पर्धीहरूको सङ्ख्या उल्लेख्य छ।
हामीले यो परिसरमा भेट्दै गर्दा, देख्दै गर्दा, कुराकानी गर्दै गर्दा यहाँ प्रतिस्पर्धाका आकांक्षीहरू अर्थात् पदाधिकारी, केन्द्रीय सदस्यसम्मका आकांक्षीहरूको सङ्ख्या उल्लेख्य छ र हामी उनीहरूसँगै कुराकानी गरिरहेका छौँ र रास्वपा र रास्वपाको भविष्यका बारेमा चर्चा आजको कार्यक्रममा गरेका छौँ।
म अहिले चाहिँ म धनञ्जय, डाक्टर धनञ्जय रेग्मी, म चाहिँ घर चाहिँ स्याङ्जा, क्षेत्र नम्बर 1 को चाहिँ जनप्रतिनिधि। अब अहिले चाहिँ हामी गण्डकी प्रदेशबाट सबै साथीहरूलाई बस्यौँ। अब धेरै साथीहरूले आकाङ्क्षा देखाएकोले भूगोलबाट चाहिँ हामीले त्यहाँका युवा कर्मठ जसले काम गरिरहनु भएको छ र उहाँहरूको पनि नेतृत्व केन्द्रमा हुनुपर्छ भन्ने हिसाबले हामी मान्य भइसकेका अथवा एक प्रकारले जनप्रतिनिधि भइसकेका साथीहरू, संसदीय भइसकेका साथीहरू चाहिँ खुल्लाबाट लड्ने हिसाबले चाहिँ अगाडि बढाएको छु र त्यही खुल्लामा चाहिँ मैले मेरो पनि आफ्नो उम्मेदवारी दिन गइरहेको छु। मलाई लाग्छ यसले गर्दाखेरि यो नै आवश्यक छ। सबै मान्यहरू पनि अब सकेसम्म खुल्लाबाट गइदिनु भयो भने त्यहाँका प्रत्येक जिल्लाका प्रत्येक जुन युवाहरू साथीहरू छन्, ऱ्याटमा लागेका साथीहरू छन्, उहाँहरूको पनि केही प्रतिनिधित्व केन्द्रमा हुन सक्यो भने चाहिँ त्यसले चाहिँ भोलि गएर सहज हुन्छ होइन। यो पार्टी पनि अझ समृद्ध भएर जान्छ, यो पार्टी अझ सुदृढ भएर जान्छ भन्ने मेरो बुझाइ हो। र उहाँहरूको सबै चाहना हेरेर म चाहिँ अहिले त्यो हिसाबले खुल्ला प्रतिस्पर्धीको रूपमा आएको छु।
जस्तै अध्यक्ष र वरिष्ठ नेतामा चाहिँ, सभापति र वरिष्ठ नेतामा चाहिँ प्रतिस्पर्धा गर्ने कि सर्वसहमतिमा जाने के छ?
आवश्यकै छैन, किनभने यो दुई चारवटा फेस अहिले पनि कुरा साथीहरूले सोध्दै हुन्थ्यो, दुई चारवटा हाम्रो पार्टीमा केही फेसहरू छन् जसलाई लिएर हामीले दुईमत गर्नु पर्दैन। उहाँ भन्नु र पार्टी भन्नु एकै भइसक्यो नि त। आज रवि लामिछाने बिना रासपाको कल्पना गर्न सकिन्छ? आज तपाईँको जुन लहर, जनलहर मधेसमा आयो, बालेन शाह बिना तपाईँले आज रासपालाई हेर्न सक्नुहुन्छ र सक्नुहुन्न नि। भनेपछि त्यस्तै स्वर्णिम वाग्ले जतिको एउटा विद्वान व्यक्तिलाई तपाईँले छोडेर तपाईँले एउटा केन्द्रीय समिति बनाउनुहुन्छ, त्यसले काम गर्ला त भोलि होइन? त्यस्ता केही नेताहरूको ठुलो योगदान छ। त्यही भएर उहाँहरूलाई चाहिँ खासै म त सबै साथीहरूले निर्विरोध अगाडि लिएर आउनुहुन्छ भन्नेमा छु म होइन। अब
कतिपय केही अर्को पक्षहरू चाहिँ होइन निर्वाचनबाटै जानुपर्छ सभापति र वरिष्ठ नेता पनि भन्ने खाले कुराहरू पनि आइरहेछन्।
ल उहाँ उठ्नुभयो भने नि उहाँकोसँग प्रतिस्पर्धी हुने कोही आउला, मलाई त लाग्दैन, किनभने उहाँ दुईवटा र मैले भने नि यो फेसै एउटा भइसक्यो भने रासपा र उहाँ दुईजना फेसलाई त हामीले एउटा एकै रूपले हेरेका छौँ होइन। हिजै हेर्नु न त्यहाँ जनलहर, उहाँहरूप्रति जनताको आस्था, यहाँ भएका कार्यकर्ताको आस्था सबै हेर्दाखेरि मलाई त्यसको कुनै सम्भावनै देख्दिनँ। पक्कै पनि अन्य पदलाई अन्य पदाधिकारीमा चाहिँ जितेर आएका प्रतिनिधि बिचमा अलिकति कम्पिटिसन हुने देख्छु, तर सभापति उपसभापति यसमा त यो कुरै छैन, यो त
अनि सभापतिको अल्टरनेट अरू अन्य कोही तयार भइसकेका छैनन् राष्ट्रपामा भनेर बुझ्नु पर्छ।
हुनु पनि हुँदैन। यतिको नेतृत्व दिन सक्ने क्षमता आज तपाईँको 4 वर्षमा एउटा पार्टीलाई हजुर होइन दिने हो भने भोलिको दिनमा उहाँले गल्ती गर्ने, उहाँले चाहिँ यो पार्टीलाई माथि नउठाउन सक्ने देख्यो भने न आउने नेतृत्व हो।
अनि पुरानै पार्टीको शैली जस्तो भएन र फेरि
अन्य पार्टीहरूमा किन नयाँ नेतृत्वहरूले बढी खोजे? किनभने जुन शीर्ष नेतृत्वमा थिए उनीहरूले गरे बारम्बार गल्ती, उनले परिवारलाई पोसे, उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले कुसंस्कारहरू भित्राए, त्यो भएपछि अनि राम्रो त्यो भित्रका युवाहरूले चाहिँ होइन यो भएन नेतृत्व भने उनीहरूले चाहिँ आजको दिनमा काङ्ग्रेसले जुन हिसाबले अगाडि आयो त्यो भनेको त उनीहरूले एउटा गलतलाई हटाएर आएका हुन् नि होइन। हिजो आएर चाहिँ हाम्रो गगनजी बोल्दै गर्दाखेरि पनि कुसंस्कारहरूलाई चाहिँ हटाएर उहाँले विद्रोह गरे हो नि। हाम्रा त संस्कारै संस्कार बसाल्नु भएको छ, झन् राम्रो गरेर जाँदै गर्दाखेरि आज यो नेतृत्वको खाँचो छैन। भोलिको दिनमा परेछ उहाँहरूले चाहिँ गलत गर्न लाग्नु भएको छ, आफ्नालाई पोस्न लाग्नु भएको छ भने त्यो बेला यहाँ नि विद्रोह हुन्छ, त्यसमा त कुनै कुरै भएन। तर
तपाईँहरूले जस्तै सर्वसहमतिबाट जाने भन्दै कम्तीमा यी दुईवटा पदमा, अनि जुन अन्य अर्को पक्षले होइन चुनावबाट जानुपर्छ भन्दैछन्, ती पक्ष को हुन्छ अनि त्यसो भए?
खोइ मैले त सुनेको छैन, पहिलाचोटि तपाईँबाट सुने, अब मैले यो साँच्चै सुनेको छैन है।
आन्तरिक रूपमा त्यसको विद्रोह भइरहेछ, त्यही भएर पनि तपाईँहरूको कार्यक्रम रोकिएको छ भन्ने
छैन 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 छैन। बरु आन्तरिक रूपमा एउटा विद्रोह युवाहरूले अस्तिदेखि देखाएको के हो भने जुन मान्य बनाएर, जुनलाई चाहिँ एउटा संसदै बनाएर सांसद के अरे सांसद बनाएर संसद पुर्याइसकियो, उहाँहरू आएर भूगोलमा किन लड्ने? उहाँहरूले आफूमाथि विश्वास गर्नु पर्यो। उहाँहरू केन्द्रीय समितिमा जान चाहनुहुन्छ भने खुल्लाबाटै लडे जानु पर्यो होइन। त्यसैले त अहिले हाम्रा शीर्ष हिजोका दिनमा पदाधिकारी सबै नेताहरू त आज सबै खुल्लामा जानुभएको छ होइन। इभन तपाईँको चाहिँ अर्थमन्त्रीज्यू त्यसै जानुभयो होइन, स्वर्णिम दाई ओपनमा जानु भनेको पनि त उहाँ त स्वतः चाहिने व्यक्ति भए पनि उहाँ जम्मा दुईजनाको त विकल्पै छैन नि, सभापतिको र वरिष्ठ नेताको त कुनै उनै छैन, कोही उहाँ बराबर आज छँदै नभएकोले पनि उहाँहरूकोमा छैन।
सम्भवतः राष्ट्रपामा वरिष्ठ नेता र सभापति उही दोहोरिएलान् भन्ने हो।
उहाँ त अब उहाँ त त्यसै स्वतः भइहाल्यो नि, त्यसमा त मलाई त कोही लाग्दैन कसले विरोध गर्ला जस्तो।
यो हाम्रो पहिलो महाधिवेशन हो र तपाईँले हिजोको भाषणमा पनि सुन्नुभयो होला, हाम्रो सभापतिज्यूले पनि भन्नुभयो हाम्रो चाहिँ जुन सायदै दुनियाँको इतिहासमा कहीँ यस्तो होला जहाँ पहिलो महाधिवेशनभन्दा पहिल्यै जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ दुई तिहाईभन्दा झन्डै दुई तिहाई मत दिएर विश्वास गरेको, त्यो ठुलो कुरो हो। त्यसमा चाहिँ कस्तो छ भने हाम्रो फेरि यो 4 वर्षको इतिहासमा पनि धेरै परिवर्तनहरू, धेरै कर्नरहरू आउँदै आउँदै हामी यहाँ पुगेको, जनताले विश्वास गरेको। त्यसमा एउटा सबभन्दा ठुलो कुरो यो समायोजनको कुरा पनि छ हैन। यसमा अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी हामी पहिला 21 जना सांसद मात्रै थियौँ। हामी जति ठुलो स्वरले कराउँदा पनि सङ्ख्या नपुगेको हुनाले हामीलाई चाहिँ त्यहाँ गाह्रो थियो आफ्नो कुराहरू राख्न। तर कहीँ न कहीँ त्यतिखेरका सत्ता पक्षले कुरा नसुनेको भए पनि यो चाहिँ जनताले चाहिँ सुनेका रहेछन् भन्ने कुरा अहिलेको मतले पनि जाहेर गर्यो। तर एकदमै ठुलो अपेक्षा छ र कहीँ न कहीँ हामीलाई चाहिँ यो पार्टी चाहिँ अब यहाँबाट एकताको महाधिवेशन पनि हो यो। त्यसैले हामीले चाहिँ यो जुन हाम्रा विभिन्नबाट चाहिँ हामी साथीहरूले पत्याएर राष्ट्रिय स्वतन्त्र पार्टीमा घुलमिल गरेर एक भएर अगाडि जाने कुरा छ, त्यसको लागि पनि अहिले हामीलाई त्यसको आवश्यकता छ। किनभने त्यो जस्तो भनौँ न, उहाँहरू त भर्खर 3-4 महिना भयो हामीसँग जोडिनु भएको, हामी 4 वर्षदेखि छौँ। त्यसैले उहाँहरू त हाम्रो सङ्गठनमा भिज्नै पाउनु भएको छैन। मत लिन जाँदा त चिनेको मान्छेले मत हाल्छ नि त। त्यस कारण यो आजको हाम्रो आवश्यकता हो र राम्रो नियतले गरेको हो र चाहिँ सबै पक्षका साथीहरूलाई चाहिँ समेटेर एक पार्टीलाई एक ढिका बनाएर लाने प्रयासमा हामीले यो विधानमा यो संशोधन गरेका हौँ।